आजको भिडियोमा म दुईवटा यस्तो देशहरूको बारेमा कुरा गर्दैछु जुन देशमा चाहिँ तपाईलाई डिपेन्डेन्ट भिसा अप्लाई गर्नको लागि एकदमै सुइटेबल हुन सक्छ। आज मैले कुरा गर्न गएको यी दुईवटा देशहरूमध्ये एउटा देशमा चाहिँ डिपेन्डेन्ट भिसा अप्लाई गर्नको लागि प्रोसेस एकदमै सहज र एकदमै थोरै खर्च लाग्ने, त्यसैगरी अर्को देशमा भने डिपेन्डेन्टले आफ्नै तर्फबाट पनि लङ टर्म सेटलमेन्टको लागि प्रोसेस अगाडि बढाउन मिल्नेछ। यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिसाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको स्टुडेन्ट भिसाको बारेमा जानकारी लिन सक्नुहुन्छ। र अब लागौँ यी दुईवटा देशहरू कुन कुन हो त भनेर। र सबैभन्दा पहिला कुरा गरौँ नर्वेको। मैले अहिलेसम्म देखेको देशहरूमध्ये सायद सबैभन्दा सजिलो डिपेन्डेन्ट भिसा अप्लाई गर्नको लागि नर्वे नै हो। नर्वेको इभन स्टुडेन्ट भिसाको प्रोसेस पनि एकदमै सजिलो छ। स्टुडेन्टले नर्वेमा मास्टर्समा एडमिसन अफर पाइसकेपछि अहिलेसम्मको सिनारियो हेर्ने हो भने भिसा लगभग अलमोस्ट 100% छ। र नेपालबाट डिपेन्डेन्ट भिसासँगै अप्लाई गर्दाखेरि पनि यदि तपाईँको सबै क्राइटेरिया पुग्छ भने डिपेन्डेन्ट भिसा पनि लगभग स्योरै हुन्छ नर्वेको। र यो डिपेन्डेन्ट भिसा अप्लाई गर्नको लागि नर्वेमा विभिन्न क्राइटेरियाहरू छन् र त्यो मध्येको सबैभन्दा इम्पोर्टेन्ट भनेको दुवैजनाको एज 24 इयर्स हुनुपर्छ। र त्यसै गरी डिपेन्डेन्ट भिसा अप्लाई गर्दाखेरि दुईजनाले पर इयर 2,87,278 नर्वेजियन क्रोनर खर्च गर्न सक्छ भनेर देखाउनु पर्ने हुन्छ। र यो बाहेक डिपेन्डेन्टको लागि कुनै पनि एकाडेमिक डकुमेन्ट अथवा ल्याङ्ग्वेज रिक्वायरमेन्ट छैन नर्वेमा। र अब सबैभन्दा सजिलो पक्ष के हो त? यत्रो अमाउन्ट 2,87,000 भनेको त करिब करिब 30, 32, 35 लाख हुन आउँछ। र सबैभन्दा सजिलो पक्ष भनेको जुन डिपेन्डेन्टको लागि देखाउने अमाउन्ट छ त्यसबाट चाहिँ तपाईँले स्टुडेन्टलाई देखाउने अमाउन्ट 1,26,357 क्रोनर चाहिँ नर्वे पठाउनु पर्ने हुन्छ नेपालबाट। त्यो पनि तपाईँले नर्वे आइसकेपछि सम्पूर्ण रकम फिर्ता पाउनुहुन्छ। र जुन बाँकी रहेको 1,60,920 क्रोनर छ डिपेन्डेन्टको लागि, त्यो चाहिँ तपाईँले नेपालकै ब्याङ्कमा देखाउन सक्नुहुन्छ। र त्यसरी ब्याङ्कमा तपाईँले राखेर त्यो ब्याङ्क स्टेटमेन्ट निकालेर डिपेन्डेन्टको र आफ्नो सँगै भिसा अप्लाई गर्न सक्नुहुन्छ। र यसरी तपाईँले स्टुडेन्टको लागि नर्वेमा पैसा पठाउनु भयो र डिपेन्डेन्टको लागि नेपालको ब्याङ्कमा ब्यालेन्स देखाउनु भएपछि त्योभन्दा बाहेक कुनै पनि डकुमेन्ट चाहिँदैन। जस्तो अरू देशहरूमा हेर्ने हो भने इन्कम स्टेटमेन्ट, प्रपर्टी इभ्यालुएसनदेखि लिएर धेरै कुराहरू चाहिन्छ, तर नर्वेको लागि चाहिँ खालि तपाईँलाई चाहिने भनेको ब्याङ्कमा डिपेन्डेन्टको लागि हुने गरी 1,60,000 नर्वेजियन क्रोनर हुनु पर्यो। त्यसै गरी स्टुडेन्टको लागि चाहिँ 1,27,000 नर्वेजियन क्रोनर चाहिँ तपाईँले नर्वेमा पठाउनु पर्यो। र अरू थप क्राइटेरियाहरू के के छ डिपेन्डेन्ट भिसाको लागि भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने udi.no मा जान सक्नुहुन्छ। यो भनेको चाहिँ नर्वेको इमिग्रेसन अफिसको वेबसाइट हो। तपाईँले सम्पूर्ण क्राइटेरियाको बारेमा जानकारीहरू त्यहाँ पाउनुहुन्छ। र यसरी तपाईँले नेपालबाट स्टुडेन्ट भिसामा अप्लाई गर्दाखेरि सँगै आफ्नो स्पाउसलाई पनि लिएर आउन सक्नुहुन्छ। अरू देशहरूमा जस्तो स्टुडेन्ट गएर 1 वर्ष 2 वर्ष बसेको हुनुपर्छ भन्ने त्यस्तो केही पनि रुल छैन, सँगै आउँदाखेरि दुईजना आउन सकिन्छ। त्यसै गरी डिपेन्डेन्टले नर्वे पुगिसकेपछि कुन इन्डस्ट्रीमा काम गर्ने, कति घन्टा काम गर्नुपर्छ भन्ने केही पनि लिमिट छैन। र नर्वेको सोसल सेक्युरिटीमा पनि डिपेन्डेन्ट इन्क्लुड हुन्छन्। र अर्को यहाँ तपाईँको एकदम कमन ट्रेन्ड भनेको डिपेन्डेन्ट भिसामा आएर केही समय डिपेन्डेन्ट भिसामा बस्ने र त्यसपछि फेरि ब्याचलर अथवा मास्टर्स प्रोग्राम अप्लाई गरेर स्टुडेन्ट भिसामा बस्ने पनि गर्छन्। त्यसले गर्दाखेरि डिपेन्डेन्ट भिसाबाट तपाईँ यदि पढ्न चाहनुहुन्छ पछि आएर भने तपाईँले सजिलै स्टुडेन्ट भिसामा कन्भर्ट गर्न सक्नुहुन्छ। र यहाँनिर एउटा राम्रो पक्ष के छ भने मैले अगाडिको भिडियोहरूमा भन्दै आएको छु कि नेपालबाट तपाईँले नर्वेमा ब्याचलरमा अप्लाई गर्दाखेरि एडमिसन आए पनि भिसा आउँदैन भनेर। तर तपाईँ नर्वेमा आइसकेपछि तपाईँ नर्वेमा डिपेन्डेन्ट भिसामा हुनुहुन्छ भने तपाईँले नर्वेमै हुँदाखेरि नर्वेको युनिभर्सिटीहरूमा ब्याचलरको लागि अप्लाई गर्नुभयो भने तपाईँले यहीँ स्टुडेन्ट भिसा चाहिँ रिन्यू गर्न मजाले सक्नुहुन्छ। र तपाईँले अब यहाँ बुझ्नुपर्ने पार्ट के छ भने तपाईँले डिपेन्डेन्टसँगै लिएर आउनुभयो र तपाईँ नर्वेमा अलि लङ टर्मै बस्ने सोचाइ हुनुहुन्छ भने डिपेन्डेन्टले ब्याचलरदेखि नै नर्वेमा पढ्न पाउँछन् र ब्याचलर मास्टर्स गरेर तपाईँ धेरै समय नर्वे बस्न सक्नुहुन्छ। र नर्वेको डिपेन्डेन्ट भिसाको डिसएडभान्टेज भन्नुपर्दाखेरि एउटा डिसएडभान्टेज भनेको डिपेन्डेन्ट भिसा चाहिँ पर्मानेन्ट रेजिडेन्सीको लागि कुनै पनि आधार हुँदैन। अर्थात् तपाईँ डिपेन्डेन्ट भिसामा बस्नुभएको पिरियड चाहिँ पर्मानेन्ट रेजिडेन्सीको लागि काउन्ट हुँदैन। त्यसै गरी अर्को एउटा अब नराम्रो पक्ष भन्ने कि के भन्ने, डिपेन्डेन्ट भिसामा रहँदाखेरि भनौँ अथवा स्टुडेन्टमै हुँदाखेरि पनि नर्वेमा ल्याङ्ग्वेज पढ्नको लागि चाहिँ एकदमै महँगो छ। र अब कुरा गरौँ मैले आज कुरा गर्न चाहेको दोस्रो कन्ट्री, त्यो भनेको फिनल्यान्ड। फिनल्यान्ड पनि यदि तपाईँ डिपेन्डेन्ट भिसामा आफ्नो स्पाउसलाई सँगै लान चाहनुहुन्छ पढ्न जाँदाखेरि भने एउटा राम्रो गन्तव्य हो। फिनल्यान्डमा पनि नर्वेमा जस्तै तपाईँले पढ्न आउँदाखेरि सँगै आफ्नो डिपेन्डेन्टलाई पनि लिएर आउन सक्नुहुन्छ। तर डिपेन्डेन्ट अप्लाई गर्नको लागिको प्रोसेस भने त्यति सहज छैन फिनल्यान्डमा। र स्टुडेन्टकै लागि पनि तपाईँको एडमिसन अफर आइसकेपछि भिसा 100% हुन्छ भन्ने पनि छैन। र अर्कोतर्फ तपाईँले स्टुडेन्टले कलेजमा अप्लाई गर्दाखेरि एडमिसन पाउनुभन्दा अगाडि कलेजको इन्ट्रान्स एक्जाम पनि दिनुपर्ने हुन्छ कतिवटा कलेजहरूमा। र अर्को पाटो भनेको फिनल्यान्डमा चाहिँ स्टुडेन्टले ट्युसन फी तिर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि पनि तपाईँको सुरुको इन्भेस्टमेन्ट चाहिँ एकदमै महँगो हुन आउँछ फिनल्यान्डको। र यसमा पनि तपाईँले डिपेन्डेन्टसँगै लाने हो भने त तपाईँले लिभिङ एक्सपेन्सेसको लागि मात्र भनेर 20,400 युरो प्रति वर्ष खर्च गर्न सक्छु भनेर देखाउनु पर्ने हुन्छ। र यसमा तपाईँले स्टुडेन्टको पैसा, ट्युसन फी, फिनल्यान्डै पठाउनु पर्ने हुन्छ र बाँकी रकम तपाईँले नेपालको ब्याङ्कमा पनि देखाउन सक्नुहुन्छ। र 20,400 युरो चाहिँ मैले जुन लिभिङ एक्सपेन्सेसको लागि भने, त्यो बाहेक स्टुडेन्टको लागि भनेको ट्युसन फी हुन्छ, जुन चाहिँ अब करिब करिब 8,000 युरोदेखि लिएर 12-15 हजार युरो प्रति वर्षसम्म हुन्छ। र फाइनेन्सियल डकुमेन्ट पनि फिनल्यान्डमा तपाईँले एकदमै स्ट्रङ बनाउनु पर्ने हुन्छ। जेनरली हेर्ने हो भने तपाईँ स्टुडेन्ट र डिपेन्डेन्टसँगै लिएर आउन चाहनुहुन्छ भने मन्थली इन्कम तपाईँको करिब करिब 2देखि 3, 3.5 लाखको हाराहारीमा हुनुपर्छ, अथवा भनौँ त्यति इन्कम छ भनेर तपाईँले डकुमेन्ट गर्न सक्नुपर्छ। र ब्याङ्क ब्यालेन्समा पनि तपाईँको 25-30 लाखको हाराहारीमा हुनुपर्छ फिनल्यान्डमा, यदि तपाईँ डिपेन्डेन्ट भिसामा लिएर आउन चाहनुहुन्छ भने। र अब यस्तो गाह्रो हुँदाहुँदै मैले फिनल्यान्डको बारेमा आज किन कुरा गर्दैछु होला भनेर तपाईँलाई लाग्यो होला। र फिनल्यान्डमा अघि मैले भनिहालेँ, सबैभन्दा राम्रो पक्ष भनेको डिपेन्डेन्टले आफ्नै तर्फबाट पर्मानेन्ट रेजिडेन्सीको लागि पनि अप्लाई गर्न सक्छन्। र यो भनेको के हो भनेर म तपाईँलाई अलिकति एक्सप्लेन गर्छु। फिनल्यान्डमा तपाईँले पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्नको लागि तपाईँसँग ए क्याटेगोरीको भिसा 4 वर्षसम्म हुनुपर्छ। र एउटा उदाहरण भनेको तपाईँ कुनै पनि इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ, कुनै पनि सेक्टरमा, कुनै पनि पोजिसनमा काम गर्दै हुनुहुन्छ र तपाईँको मन्थली स्यालेरी चाहिँ 1252 युरो छ एटलिस्ट भने त्यो अवस्थामा तपाईँले ए क्याटेगोरीको भिसा पाउनुहुन्छ। र यो भिसा तपाईँसँग 4 वर्ष भइसकेपछि तपाईँ पिआर अप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। र अर्को यहाँ एउटा कुरा पनि जोड्न मन लाग्यो, मलाई थाहा भएको देशहरूमध्ये युरोपमा सबैभन्दा सजिलो पर्मानेन्ट रेजिडेन्सी पाउनको लागि फिनल्यान्डै हो। किनभने एज अ स्टुडेन्ट पनि तपाईँले कुनै पनि सेक्टरमा जब गर्न सक्नुहुन्छ आफ्टर ग्रेजुएसन। जस्तो नर्वेमा हेर्ने हो भने तपाईँले जुन सब्जेक्टमा मास्टर्स गर्नुभयो त्यही सब्जेक्टमा काम पाउनुपर्छ, तर फिनल्यान्डमा भने त्यस्तो रिक्वायरमेन्ट छैन। त्यसै गरी डिपेन्डेन्टले पनि यहाँ आएर यो जुन मैले अघि ए क्याटेगोरीको रिक्वायरमेन्ट भने 1252 युरो प्रति महिना स्यालेरी हुनुपर्छ भनेर, त्यो रिक्वायरमेन्ट पुरा गरिसकेपछि उहाँले ए क्याटेगोरीको भिसा अप्लाई गर्न सक्नुहुन्छ। र यो ए क्याटेगोरीको भिसामा 4 वर्ष बसिसकेपछि डिपेन्डेन्ट आफैले आफ्नो तर्फबाट पनि पर्मानेन्ट रेजिडेन्सीको लागि अप्लाई गर्न सक्नुहुन्छ, र जुन चाहिँ नर्वेमा छैन। र त्यसै गरी फिनल्यान्डमा डिपेन्डेन्ट भिसाको लागि अर्को राम्रो पक्ष भनेको ल्याङ्ग्वेज पढ्नको लागि एकदमै सस्तो छ र इजिली एसेसेबल छ। तपाईँले एकदमै थोरै अमाउन्ट खर्च गरेर, जस्तो अब मन्थली 100-200 युरोमा पनि तपाईँले ल्याङ्ग्वेजहरू पढ्न पाउनुहुन्छ। र कतिपय अवस्थामा भने गभर्मेन्टले पनि फ्री ल्याङ्ग्वेजहरू प्रोभाइड गरिदिइरहेको हुन्छ डिपेन्डेन्टको लागि। र यो फिनल्यान्डको डिपेन्डेन्ट भिसाको लागि अरू के के एक्स्ट्रा रिक्वायरमेन्टहरू छ भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने फिनल्यान्डको इमिग्रेसन वेबसाइट migri.fi मा जान सक्नुहुन्छ, जुनको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा पनि हालिदिनेछु। र अन्तमा मेरो सुझाव के भने यदि तपाईँ युरोपमा डिपेन्डेन्टसँगै लिएर आउने र लङ टर्म सेटलमेन्ट सोचिरहनु भएको छ भने यी दुईवटा देश पनि तपाईँको लागि एकदमै राम्रो गन्तव्य हुनसक्छ। र आज मैले चाहिँ केही मुख्य मुख्य कुराहरू मात्र भनेको छु यो डिपेन्डेन्ट भिसाको बारेमा, जुनले चाहिँ तपाईँको एप्लिकेसनमा असर गर्न सक्छ। ती बाहेक सानसाना क्राइटेरियाहरू पनि छन्, ती क्राइटेरियाहरू पनि तपाईँले राम्रोसँग मैले जुन अघि इमिग्रेसनको वेबसाइटहरू मेन्सन गरेँ त्यहाँ गएर हेर्नुहोला। र आशा छ यी दुईवटा देशहरू चाहिँ तपाईँको लागि पनि एकदमै सुइटेबल डेस्टिनेसन हुनेछ भनेर। आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।